खेलिसकेको छु, के के खेलाउला नि।
दोस्रो दिन आज चाहिँ हामी यहाँबाट अब गोर्खा बजारतर्फ प्रवेश गर्दैछौँ। गोर्खा बजार झरिसक्यौँ, यता सङ्ग्रहालय यता खुला रहेछ नि त। काटेर अहिले गोर्खा सङ्ग्रहालयमा प्रवेश गर्दैछौँ। स्लाम सर, फोटो भिडियो खिच्न नपाइने भनेर त छैन है कहीँ पनि?
छ, यो एउटा कोठामा पेन्टिङमा चाहिँ पाइँदैन।
ए यहीँ दिनुपर्ने हो यो?
हजुर, नाम भन्नुभएन।
यता चाहिँ संक्षिप्त इतिहासहरू छ, नेपालको चुच्चेवाला नै नक्सा छ। अब चाहिँ हामी गोर्खाका शाह राजाहरूको तौलचित्र कक्षमा प्रवेश गर्दैछौँ। अनि यहाँभित्र चाहिँ कुनै पनि फोटो र भिडियोहरू खिच्न पाइँदैन रहेछ। यो पहिलाको कुनै केही चित्रहरू त्यस्तो भेटिएको आधारमा हो कि यत्तिकै किताब पढेर अनि अनुमानित गरेर बनाइएको पेन्टिङहरू हो?
ए, त्यो भेटेर बनाएको होइन, त्यो अनुमानै गरेर बनाएको, पहिला यस्तो थियो भनेर।
ए
हामीलाई नै सङ्ग्रहालय खोल्ने भनेपछि अब यो यहीँ आएर बनाउनु भयो।
हामी जन्म कुण्डली कक्षमा प्रवेश गर्दैछौँ। यहाँ राजा पृथ्वीनारायण शाहको 52 हात लामो चिना जन्मकुण्डली भनेपछि यो सबै चिना चाहिँ जन्मकुण्डली कक्षबाट हात हतियार कक्षमा प्रवेश गर्दैछौँ। यो चाहिँ उहाँको राजगद्दीको प्रतिकृति रहेछ है यो। तथा लालमोहर कक्षमा प्रवेश गर्दैछौँ। विभिन्न राजाहरूको पालामा यो सारिएको श्याम रहस्य हस्तलिखित ग्रन्थहरू चाहिँ खै त यहाँ दुईवटा चाहिँ छैन रहेछ। हस्तलिखित ग्रन्थहरूलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी धार्मिक कक्षमा प्रवेश गर्दैछौँ। काङलिङ भने मान्छेको नली हाडबाट निर्मित भोटे जातिको धार्मिक बाजा। आम्मामा के हो भोटेहरू मान्छेकै हाडबाट बाजा बजाइदिने। धोमाङ, बौद्ध धर्म ग्रन्थलाई धोमाङ भन्ने रहेछ भन्ने चाहिँ मलाई आज थाहा भयो है। परम्परागत भाँडा बर्तन कक्ष। ओहो, यहाँ त आराम कक्ष पनि छ रहेछ नि त। अनि चैत्यहरू, विभिन्न लिच्छवी कालको चैत्यहरू चाहिँ देख्न सक्नुहुन्छ। र अब हामी प्रवेश गर्दैछौँ परम्परागत बाजागाजा कक्ष। कुमाल जातिले माटोको भाँडाकुँडाहरू चाहिँ कुमाल जातिले बनाउँदै गरेको देख्न सकिन्छ। ए भनेपछि कुसुन्डा जाति चाहिँ जङ्गलमा बसोबास गर्ने सिकारी जाति, कुसुन्डा जातिले चाहिँ सिकार गर्दै गरेको पनि देख्न सकिन्छ। लाखेको ड्रेस, लाखे भनेपछि पृथ्वीनारायण शाहको पालादेखि नै सुरु भयो हो। यो पनि लाखेकै ड्रेस होला है, लामाको हो। ए यो चाहिँ लामा, ए लामा यस्तो यस्तो त्यो ठोकेर लगाउने बेलाको ड्रेस हो। ढलकी, डमरू, ट्याम्को, दमाहा, नर्सिङ, यो त सबै यो झ्याली, यो त हाम्रोतिर बजाउने नौमती बाजा होइन र भने है। सिकार, भेरी, कर्नाल बाजा, सनाई, धार्मिक बाजा। यो बिजुली बाजा भन्ने चाहिँ आजकल देख्न पाइँदैन। यति हेरिसकेपछि चाहिँ हाम्रो यो सङ्ग्रहालयको भिजिट पनि सकिसकेको छ र यहाँबाट चाहिँ हामी निस्केर अब बाहिर जान्छौँ। बाहिर पार्क तलसम्म छ हो, जाउँ बडा राजाको शालिगतिर जाने होला नि। अब चाहिँ हामी बडा राजाको शालिगतर्फ लाग्दैछौँ। ल त्यहाँ चाहिँ खोरखोरो खेल्ने कार्य पनि भइरहेछ। यस्तो
बुढ्यौँला पनि उठाएका रहेछन्।
यस्तो रहेछ नि त। अनि रोल्पा बक्सी अस्की मलाई रुकुम ज्यानै चढाइदेऊला हजुर हुकुम बक्सियोस्। काठमाडौँबाट हिँडेको दोस्रो दिन आज चाहिँ हामी यो गोर्खा दरबार सङ्ग्रहालय घुमेर अनि यही चौरमा चाहिँ आराम गरेर बसिरहेको छौँ। अब आज हाम्रो बसाइ यही गोर्खाको बजारमै हुन्छ। त्यसपछि भोलि चाहिँ हामी लाज माने। Good morning from Gorkha बजार। अहिले चाहिँ हामी गोर्खा बजार यो दरबार सङ्ग्रहालयनिर छौँ। अनि अब यहाँबाट माथि हामी दरबार जाँदैछौँ, पूजा पनि गर्ने अनि घुमेर फर्किने भनेर। यो चाहिँ गोर्खा बजार। अहिले माथि दरबारको सङ्ग्रहालय भएको एरियाहरू मात्रै देखिएको छ। माथि माथि गाउँ, हामी चाहिँ लगाएको बाटो र यता चाहिँ धेरै पूजा सामग्री बेच्न बस्नु भएको छ। माथि पाल्नको लागि हामीले धुप पनि किन्यौँ। अब चाहिँ हामी दरबारमा प्रवेश गर्दैछौँ। सुत्केरीमा बाँदरलाई पनि माटो खान मन लाग्छ हो। यहाँ चाहिँ आउँदाखेरि अब हामीले त थाहा पाएनौँ, ल्याएनौँ होइन। अरू जो आउँदा नि बाँदरलाई खानेकुरा चाहिँ ल्याइदिनु होला, किनकि बिचरा यहाँको बाँदरलाई खानेकुरा केही नभएर माटो खाएर बसिरहेछन्, मान्छेलाई पो खान आउँछन्। यहाँ चाहिँ सिद्ध गुफा भनेर देखाइरहेको छ होइन। गुफा चाहिँ कहाँ हो थाहा भएन। ए यहीँ रहेछ। यताबाट निस्केर यताबाट गएर उताबाट निस्किने रहेछ, गुफा रहेछ। यो चाहिँ सिद्ध गुफा छिर्ने हो। म चाहिँ छिर्दिनँ। ए म त आत्तिन्छु नि यस्तो गुफाहरूमा छिर्न। हामी छिरेनौँ, हजुरहरू आउँदा चाहिँ छिर्नु होला, सिद्ध प्राप्त हुन्छ। सिद्ध गुफामा छिर्यो भने सिद्ध प्राप्त भने चाहिँ के हो? हाम्रोमा चाहिँ सीता पाइला छ, यहाँ चाहिँ सिद्ध पाइला रहेछ। अब हामी यसलाई प्रसिद्ध पाइला बनाउनुपर्छ, त्यसको लागि सब्सक्राइब गर्नुहोस् है त। यति बेला चाहिँ हामी यो गोर्खा दरबारमा रहेको सिद्ध पाइलाको पाइलामाथि उभिराखेका छौँ। पछाडि चाहिँ हजुरहरूले दरबार देख्न सक्नुहुन्छ। अनि हाम्रो 3 दिनको घुमफिर चाहिँ आजबाट नै सकिँदैछ र आज चाहिँ हामी काठमाडौँ फर्किँदैछौँ। अनि यतिन्जेलसम्म हामीले चाहिँ हजुरहरूलाई गोर्खाको बारपाक, लाप्राक र गोर्खा दरबार घुमेको भिडियोहरू देखायौँ। कस्तो लाग्यो? घुम्नै पर्ने ठाउँ रहेछ जस्तो लाग्यो भने हजुरहरू पनि एकपटक पक्कै पनि घुम्नु होला। र हाम्रो भिडियो कस्तो लाग्यो, भिडियो हेरेर कमेन्ट, लाइक र सेयर गर्न नबिर्सनु होला।
र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
अहिलेको लागि चाहिँ by.
Bye bye.